आज हामी के गर्छौँ? आज हामी गर्छौँ क्वेसन्सहरू कसको? आयोनिक इक्विलिब्रियमको। मैले नोटिस बिहान छोडेको थिएँ है क्लासको बारेमा। ओके, नोटिस मैले बिहान छोडेको थिएँ क्लासको बारेमा। ल, सो बिस्तारै सबैलाई बधाई छ हाम्रो क्लासेसको लागि, जुन चाहिँ पेड क्लासेसको लन्च हुँदैछ 7 जुलाईको अन्तिम दिनमा पेड गरेर। मलाई चाहिँ फेसबुकमा यो मेसेज नगर्नु कि सर क्लासेस कसरी लिने, मैले भनिसकेको छु पटक पटक क्लास कसरी लिने, मलाई इनबक्स गर्ने, क्युआर पठाउँछु, पे गर्ने, जोइन गर्ने, as simple as you drink water है। अर्को कुरा, सर मार्क्स बढिरहेको छैन, बेलुका बेलुका पढ्न गाह्रो लाग्छ, अल्छी लाग्छ, एभ्रिथिङ। मार्क्स बढे पनि नबढे पनि एक हप्ता दुई हप्ता क्लासेस लौ, क्वाड लौ, च्याप्टर वाइज पढाएको कुरा एकपल्ट रिभिजन गर्नुहोस्। बढेन भने I sure will the guarantee है, मैले ग्यारेन्टी लिन्छु मार्क्स बढ्छ भनेर। ओके, सो यो कुरा हामीमा डिस्कस नगरौँ है, यो अन्यथा कुरा हो। हामी पढ्न आउँछौँ, हामी पढाइको कुरा मात्रै गरौँ। ल बाबु नानी हो, क्वेसन्स ट्राई गरौँ। The solubility product of sparingly soluble salt AX2 is 3.2 into 10 to the power minus 11. Okay, साल्टको है यो के भइरहेछ यार, फेरि फेरि के भन्छ यसले, एकछिन गाइज, एकछिन आत्तिनु पर्दैन है त। ल यहीँ गरौँ, आज क्वेसन्सहरू यहीँ गरेको छु। इमेज, ओके, ल ट्राई गर त क्वेसन्सहरू। Solubility product of AgCl at 20 degree Celsius is 1.435 into 10 to the power minus 3 gram per liter. The solubility product of AgCl is, धेरै सोध्छ यो सोलुबिलिटी प्रोडक्ट क्वेसन्सहरू प्राय सोध्छ एक्जाममा, तिमीहरूलाई थाहा नै होला है। सोलुबिलिटी प्रोडक्ट क्वेसन्सहरू धेरै सोध्छ एक्जाममा। अलिकति म हिन्ट दिन्छु यो क्वेसन्सको लागि and then will try to reach out for the solution है। सोल्युसन्स गर्नुभन्दा पहिला अलिकति हजुरहरूलाई म अलिक बेसिक कुराहरू सिकाउँछु है। सोलुबिलिटी प्रोडक्ट भनिन्छ कसको? AgCl को सोलुबिलिटी प्रोडक्ट निकाल्नु भनेको छ। के गर्ने फर्स्ट स्टेपमा के गर्ने है? सोलुबिलिटी प्रोडक्ट भनेको छ भने AgCl लाई ब्रेक गर्ने। के केमा ब्रेक हुन्छ? Ag प्लसमा ब्रेक हुन्छ र Cl माइनसमा ब्रेक हुन्छ। AgCl लाई म एक्स सपोज गर्छु भने यो एक्स को सोलुबिलिटी केमा ब्रेक हुन्छ? Ag प्लसमा ब्रेक हुन्छ एक्स। अगेन AgCl को मेरो सोलुबिलिटी के थियो? एक्स नै थियो भने यो इक्वल एमाउन्टमा के हुन्छ? डिसोसिएट हुन्छ, एक्स नै ब्रेक हुन्छ है। यो पनि बेसिक कुरा क्लियर भयो। फर्स्ट कुरा अब हेर, यदि एक्स छ, एक्स छ, एजी एजी है, so solubility product KSP, solubility product KSP equals to Ag plus है, एजी प्लस र Cl minus है। सो एजी प्लसको भ्यालु कति है? पर भ्यालु छ, पर है, पर भनेको 1 पोइन्ट, ओके 1 पोइन्ट कति छ हेर, निकाल निकाल निकाल, कति निस्किरहेछ। कसैलाई च्याट पनि गर है। एक्स र एक्समा ब्रेक भइरहेछ दाइ, एक्स र एक्समा ब्रेक भइरहेछ 1.35 है, 1.35 10 to the power minus कति आइरहेछ? 5 ग्राम पर लिटर भनेको छ है। एजिसिएलमा सोलुबिलिटी प्रोडक्ट निकाल्दाखेरि 1.35 into 10 to the power minus 5, again multiply 1.35 into, किनभने एक्स इक्वल छ, एक्स इक्वल छ 10 to the power minus 5, multiply गर, यसको भ्यालु आउँछ 1 into 10 to the power minus 10 है। बेसिक क्वेसन, योमा खासै केही पनि थिएन। The value is 1.1 into 10 to the power minus 10 solubility product of AgCl. Simple कुरा, यस्तो साल्ट आउँछ भने AgCl छ, एउटामा ब्रेक हुन्छ, Ag plus Ag plus Cl minus है। बेसिक कुरा थियो यो। क्लास 12 को स्टुडेन्टले जसले राम्ररी पढाएछ क्लास 12, उसले यो न्युमेरिकल तान्न पाउँछ है। हामी कुरा गर्छौँ मेन क्वेसनको आज है।
जुनमा धेरैपल्ट क्वेसन सजिलो हुन्छ तर त्यही पनि गर्न गाह्रो भइरहेको हुन्छ। धेरै इजी क्वेसन हुन्छ, त्यही पनि अलिकति हार्ड परिरहेको हुन्छ। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है, अघिको भन्दा पनि। This question is much more important than you expect है। ल निकाल। The solubility product of sparingly soluble AgX2, AX2 है। यहाँ हेर, अब एकदम डिटेलमा गर्नु छ हामी क्वेसन्सहरू, एकदम डिटेलमा है, डिटेलमा। सोलुसन जस्तै हेर, solubility product of sparingly soluble भन्छ। स्पेरिङली सोलुबल भनेको एक्सप्लिटली डिसोसिएट नभएको, कम्प्लिटली डिसोसिएट हुँदैन। स्पेरिङली भनेको पार्टिकुलरली के हुन्छ? इन्कम्प्लिट डिसोसिएसन, स्पेरिङली छरिएको है। कस्तो साल्टको? AX2 साल्टको। हेर, AX2लाई कसरी ब्रेक गर्ने? ए को साइडमा हेर के छ? एक्स छ। एक्सको तल के छ? 2 छ। A2 plus plus 2 छ भने ए प्लस भइदिन्छ, एक्स माइनस भइदिन्छ। कति छ? 2 प्लसमा गएको छ भने एक्सको अगाडि आइदिन्छ 2, 2 माइनस, 2 एक्स माइनस। हेर AX2, यसलाई तोड्ने कोसिस गर। 2 छ, 2 छ भने एकपल्ट पावरमा जान्छ, पावरमा डिसोसिएट हुन्छ, एकपल्ट पावर हुँदैन, एकपल्ट नम्बरमा गएर के हुन्छ? डिसोसिएट हुन्छ। एकपल्ट प्लस जान्छ, एकपल्ट माइनस जान्छ। बेसिक कुरा, एकदम बेसिक कुरा है। यहाँसम्म क्लियर छ? स्टेप बाई स्टेप हेर, डाउट हुँदैन, मनमा डाउट राख्ने होइन, स्टेप बाई स्टेप हेर्ने, सबै कुरा क्लियर गर्छु पहिला लाइन टु लाइन। अब हेर, अरे माइक अफ गर बाबु, को हो है त। अब हेर्नुहोस् हजुरहरूले के भन्न खोजिरहेको छु म। AX2 कति सपोज गर्ने? एक्स। अरे बाबा, यो इक्वल एमाउन्टमा सोलुबिलिटी प्रोडक्ट के भइरहेछ? डिसोसिएट भइरहेछ इक्वल एमाउन्टमा है, स्पेरिङली सोलुबल छ इक्वल एमाउन्टमा भनेपछि A2X को भ्यालु कति सपोज गर्न मिल्छ मैले? एक्स। तर यो एक्स छ कि 2x छ? यहाँ हेर त, एक्सको एक्स माइनसको लागि, एक्स माइनसको लागि पनि एक्स नै हो, एक्स माइनसको लागि पनि एक्स नै हो, तर एक्सको अगाडि कति न्युमेरिकल भ्यालु छ? 2 छ। जति न्युमेरिकल भ्यालु हुन्छ त्यो सपोज गर्ने 2x है। एकपल्ट 2 प्लस थियो भने मैले अगाडि कति राख्न मिल्छ? 1 राख्न मिल्छ। तर एक्स माइनसमा डिसोसिएट भएको छ, अगाडि न्युमेरिकल भ्यालु चेक गर कति? 2 भनेको कति भयो भ्यालु? 2x है। क्लियर छ? अब निकालो फर्मुलाबाट, solubility product equals to KSP x into 2x, 2 value छ भने स्क्वायर हालिदिने। सोलुबिलिटी प्रोडक्ट निकाल्दाखेरि अगाडिमा जति नम्बर छ पावरमा त्यति नम्बर राख्ने। Suppose KSP equals to 1A 2B, 2B छ भने बी को स्क्वायर, तर होलमा जान्छ फेरि है। सिम्पल यो एउटा लजिक याद राख है, बिर्सिरहेको छु भने म फेरि रिभिजन गराउँछु यसलाई है। यो पोइन्ट इम्पोर्टेन्ट थियो, ब्रेक गर्ने क्वेसन्सलाई इम्पोर्टेन्ट छ। तिमीहरू लाग्दै होला सरले यति किन तोडेर सिकाउनुहुन्छ, यति किन ब्रेक गरेर सिकाउनुहुन्छ, एन्ट्रान्समा मिस्टेक नगर्ने भनेर। इक्जाममा रसमा हुन्छु, रसमा हुँदाखेरि केही पनि थाहा हुन्न, गाह्रो भइरहेको हुन्छ, सल्भ गर्न आएको कुरा फर्मुला आइरहेको हुन्छ, तर साल्टलाई ब्रेक गर्न मिल्दैन, आइरहेको हुँदैन। साल्टलाई ब्रेक गरिरहेको हुन्छु तर यो केएसपीको फर्मुला बिर्सिरहेको हुन्छु। सिम्पल कुराहरू ध्यान मध्यनजर राख न है। 3.2 into 10 to the power minus 11 लेख्न मिल्ने कि नमिल्ने भन किन? The value of sparingly soluble साल्टको भ्यालु कति छ? 3.2 into 10 to the power minus 11 लेख, equals to x into x into 4x square equals to 4x cube है। 4x cube चाहिने के थियो? एक्स चाहिन्छ हामीलाई, भ्यालु अफ एक्स निकाल्नुपर्छ। X equals to 3.2 into 10 to the power minus 11 divide by 4 है, र रुटमा हालिदेऊ, क्युब हालिदेऊ। क्युबिक रुट गर्दाखेरि यसको भ्यालु निकाल त छिटो, तिमीहरूले एन्सर निकाल त कति आयो? च्याट गर मलाई अहिले इमिडिएटली। प्रशान्त शाहले भन्दैछ 2x। बाबु 2x त अघि नै भइसक्यो, खै त एन्सर? एन्सर आइरहेछ नि तिमीहरूको। प्लिज कोही छ क्लासमा त्यसको एन्सर निकाल्ने कि म आफै निकालौँ? यसको भ्यालु हुन्छ 2.4, 2.4, 2.43 त आउँदैन, यसको आउनुपर्ने भनेको 2.3 क्युबिक रूपमा काट्ने हो। इमिडिएटली यसको एन्सर आउँछ 2 into 10 to the power minus 14 है, माइनस 14। चेक गर एकपल्ट है, यो एन्सर राइट छ तर है, तर एकपल्ट चेक गर तिमीहरू, क्रस चेकिङ गर है। सो अब हेर एमसिक्यूमा सोलुबिलिटी प्रडक्ट निकालेको छ। पहिले मैले के गरेँ? साल्टलाई ब्रेक गरेँ। कुन साल्टलाई? AX2लाई। त्यसपछि मैले के हालेँ? फर्मुला हालेँ। के को? केएसपी को। हेर बाबु नानी हो, केएसपी भनेको के थियो? सोलुबिलिटी प्रडक्ट निकाल्नको लागि दिएको भ्यालु हामीलाई यो दिएको छ, अब्टेन गर्नुपर्छ। फर्मुला के थियो? न्युमेरिकल भ्यालुलाई होल स्क्वायर गरिदिने, न्युमेरिकल भ्यालुलाई होल स्क्वायर गरिदिने। यदि मेरो ए इन्टु टु बी छ भने ए को अगाडि के छ? 1 छ। KSP equals to A into two B छ भने टु बीको होल स्क्वायर गर। एउटा जुन नम्बरको अगाडि जति भ्यालु हुन्छ त्यसलाई होल स्क्वायरमा लग्ने। फेरि यो कुरा म सिकाउँछु है, म फेरि यो कुरा सिकाउँछु है, म फेरि एकपल्ट सिकाउँछु यो, किनभने तिमी बिगार्छौ, मलाई थाहा छ यो कुरा, तिमी बिगारेर आउँछौ इक्जाममा है। केएसपी ए छ बी छ, बी को भ्यालु कति राखिदिन्छु म? 2 छु। ए को भ्यालु कति? 3। Three A into two B गर्दाखेरि थ्री ए को होल क्युब इन्टु टु बीको होल स्क्वायर गर्दाखेरि 927 A cube into four B square है। 27 into four into A र बी के छ? एक्स नै छ, x to the power 5 है। कति हुन्छ एकपल्ट हेर। सो यसरी तिमीले केएसपी को भ्यालु तिमीले ब्रेक गर्न मिल्छ कुनै पनि पार्टिकुलर साल्टको लागि है। ठिक छ, अब जाने नेक्स्ट क्वेसनमा। Let's try to solve the next question है। हामीले दुईटा क्वेसन भ्यायौँ, राइट? अब हेरौँ यो क्वेसनलाई। The pH value of 0.1 HCl is approximately 1. What will be the approximate pH value of 0.05 molar H2SO4? आहा, कति मिठो क्वेसन है, कति मिठो क्वेसन। निकाल भ्यालु निकाल अब छिटो तिमीहरूले है। तर म माइक खोलेर सोध्छु नत्र है, तिमीहरूलाई मैले माइक खोलेर सोध्नुपर्छ भने एकैछिन। यस, ल बोलो त। अल्ताफ अन्सारी, क्लियर छ कि नै पढाएको
क्लियर छ दाइ।
है? अन्तिमा गौतम, क्लियर छ कि नै भन मलाई
छ सर।
है। बबिता, क्लियर छ कि नै? छिटो, मनमा डाउट नराख्ने। डाउट छ मनमा तिमीहरूको?
छैन छैन, डाउट छैन।
डाउट छैन। तिमीलाई अघि मैले एकदम ब्रेक गरेर ट्रिक पनि सिकाएँ र किन ब्रेक गर्नुपर्छ, किन भ्यालु यति राख्नुपर्छ भन्ने कुरा पनि सिकाएँ। क्लियर छ कि नै बाबा भन मलाई छिटो प्लिज।
छ सर, क्लियर छ।
ए ल, क्लियर छ है। धेरै मेहनत गर् तिमीहरू थाहा छ कस्तो पढाइरहेको छु म, जस्तो हुन्छ नि क्लास 2 3 को बच्चाहरूलाई कराई कराई पढाउनुपर्छ नि बिस्तारै होइन नि, होइन इफोर्ट लगाएर। ठिकै छ, एउटा किसिमले त्यो रमाइलो पनि हुन्छ एउटा पार्टलाई। यो फिल यो नो फिल गर कि म इन्ट्रान्सको लागि तयारी गरिरहेको छु, यो फिल गर कि म चिल तरिकाले सिकिरहेको छु। ल यहाँ ध्यान देऊ, हेर यहाँ के भन्दैछ, 0.1 मोलार HCl भन्दैछ। हेर मोलार र नर्मालिटीको के इक्वेसन छ, कसैले आउँछ? माइक खोलेर भन्दा पनि भयो। मोलार र नर्मालिटीको के इक्वेसन छ? Anyone?
M is equal to MV.
Very good. Molarity है, मोलारिटी इक्वल्स टु नर्मालिटी है, normality divide by number of N भनेको के हो भन? एन भनेको के हो? अरे खोइ बोलेको?
Valency factor. Valency factor.
exactly Valency factor भयो। मोल भन्दा भन्छ मैले, यसलाई मोल भन्दा मिल्यो मैले, भ्यालेन्सी फ्याक्टरलाई मोल भन्दा मिल्यो मैले, मोल नम्बर
मिल्छ।
मिल्छ मिल्दैन?
मिल्दैन।
Very good. अब मोलारिटी हेर, मैले क्वेसन तिमीहरूलाई देखाउँछु, सिम्पल कुरा। 0.05 एम भनेको के थियो भन? 0.05 भनेको कति हो? एम हो। एम भनेको के हो? मोलारिटी। सो मोलारिटी कस्तो कति हुन्छ? 0.05। ध्यान दिऊ बाबु नानी हो, मोलारिटी 0.05 हो कि नर्मालिटी 0.05 हो? प्लिज
मोलालिटी।
Molarity. Molarity.
अलि यहीँबाट टाउको फुटाल्छु तिमीहरूकोमा, यहीँबाट।
मोलारिटी।
अरे गधा, मोलारिटीको हामी भ्यालु निकालिरहेको छौँ भने नर्मालिटी निकाल्नुपर्छ कि पर्दैन भन? र H2SO4 छ भने, H2SO4 छ भने मोलारिटी दिएछ भने तिमीले नर्मालिटी एज्युम गरेर मिल्छ कि मिल्दैन 0.05लाई? 0.05लाई। अनि न एनको भ्यालु 2 हुन्छ H2SO4को केसमा। बुझिरहेको छौ कुरा? तिमीले मोलारिटी भनेको कन्सन्ट्रेसन हो कि नै भन त मलाई, मोलारिटी भनेको कन्सन्ट्रेसन हो कि नै त्यो भन मलाई।
हो।
र यो मोलारिटी भनेको कन्सन्ट्रेसन हो भने मलाई पिएच निकाल्नको लागि के चाहिन्छ भन न, बोल न अब।
नर्मालिटी।
पिएच निकाल्नको लागि मलाई कन्सन्ट्रेसन अफ एच प्लस चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
अनि यो pH of H plus concentration मलाई कसले दिन्छ भन? मोलारिटीले दिन्छ। त यही त निकाल्न खोजिरहेको छु म, यही त निकाल्न खोजिरहेको छु, मोलारिटी निकाल्न खोजिरहेको छु। नर्मालिटी कति लेख्न पाउँछु मलाई? नर्मालिटी कति लेख्न पाउँछु मैले भन? Normality equals to 0.05 divided by N, N equals to कति?
normality कहाँ दिएछ?
2। बल भन नर्मालिटी कति, के अरे मोलारिटी कति आयो? 0.1। मोलारिटी भनेको के हो? एच प्लसको कन्सन्ट्रेसन। एच प्लसको कन्सन्ट्रेसन कति लेख्न मिल्छ मैले भन अब?
0.1।
0.1। pH equals to formula minus log H प्लसको concentration equals to minus log 0.1 को कन्सन्ट्रेसन इक्वल्स टु कति आउँछ? क्यालकुलेटर हाल त छिटो।
1 आउँछ।
अब टिक लगाऊ, which is the appropriate answer given दिएको क्वेसनमा?
सी।
सी। यहाँसम्म केही डाउट छ मलाई सोध, केही डाउट छ प्लिज मलाई सोध, नत्र म अगाडि बढिहाल्छु। प्लिज my dear, खै बोलिरहेको छु तिमीहरू खै?
छैन।
एभ्रीबडी मलाई च्याट गर्नुहोस् त एकपल्ट, क्लियर छ भनेर प्लिज लेख्नुहोस् त एकपल्ट, सानो कष्ट गर्नुहोस्, क्लियर छ भने भन्नुहोस् मलाई छिटो, म अगाडि बढिहाल्छु। क्लियर छ है? मैले पिएच निकाल्न पटक पटक सिकाउँछु। अब फेरि हेर, एउटा धेरैलाई डाउट अहिले पनि क्लियर भएको छैन क्या माइन्डमा, अहिले पनि डर लागिरहेको छ, अरे कसरी 0.05 भनेको नर्मालिटी हुन्छ है। What will be the approximate pH value of 0.05 MH2SO4 है? एम हो कि एन हो त्यो? क्वेसन नै गल्ती छ क्या, खासमा क्वेसन नै गल्ती छ क्या, यो एन हुनुपर्ने यार। है अघिदेखि तिमीलाई भनिरहेको छु म, 0.05 एन लेख त त्यहाँ, एन एन लेख एन।
सर त्यो के भन्छ मोलारिटी छ भने त्यो नर्मालिटी इन्टु भ्यालेन्सी फ्याक्टर गऱ्यो भने मोलारिटी आइहाल्छ नि फेरि त।
Molarity equals to normality divide by valency factor, formula हो कि होइन भन न यो।
म नर्मालिटी झिकेर गर्छु भने हुँदैन सर?
झिकेर गर्दा भयो, लङ कट किन जान्छु? तिमीलाई फर्मुलाबाट आइरहेछ भने किन लङ कट जाने भन्ने कुरा भयो नि त होइन? जस्तो तिमीलाई सिम्पल तरिकाले आइरहेछ, एक लाइनमा आन्सर आउँछ भने तिमीले लङ कट किन चुज गर्ने? तिमी इक्जाम टाइममा स्टेजमा हुन्छ बाबु, तिमीलाई धेरै फर्मुला याद हुन्छ, तिमी धेरै एक्सपोजर किन लिने भन्ने कुरा हुन्छ नि त बाबु, बुझ्यौ?
हजुर।
ल अब यो ट्राई गर्नुहोस् न एउटा क्वेसन अझै। मैले अघिदेखि चारवटा क्वेसन गराइसकेँ, हामीसँग जुमको टाइम कम छ। नेक्स्ट क्लासेस हुन्छ राति 9 बजे, आज सेम टपिक हुन्छ। ए सेम टपिक हुन्न, भोल्युमेट्रिक एनालाइसिस हुन्छ है। आयोनिक ग्रुपमा म अहिले सकाउँछु, राति भोल्युमेट्रिक हुन्छ।
सी हो एन्सर।
किन
फर्मुला लगाएर गरेको।
टाउको फुटालिदिन्छु म, को त्यो माइक खोलेर हल्ला गर्ने? हेर बाबु, यो मलाई मन पर्दैन है बाबु, सिधा कुरा भनिरहेको छु है। बरु क्लासमा नआऊ होइन, मलाई चल्छ त्यो कुरा होइन, बट पढ्नेलाई गाह्रो नगर। हेर धेरै दुःख गरेर आइरहेको छ, 14-15 जना छौ तिमीहरू, please don't try to be over smart okay. हल्ला गरेर त कराइरहेछ पछाडिबाट, को त्यो बक्लो थाहा छैन मलाई, I really don't know है। बट प्लिज जति स्ट्यान्डर्ड म मेन्टेन गरिरहेको छु तिमीहरू पनि स्ट्यान्डर्ड मेन्टेन गर क्या, मेडिकल तयारी गरिरहेको छु, यति त सेन्स राख तिमीहरू बाबा। ल हेर ट्राई गर्ने क्वेसन 15 नम्बरको क्वेसन हो। pH of a solution, my dear, pH of a solution कति छ भन? 4 छ। अनि पिएच 4 छ भने, पिएच 4 छ भने मलाई भन न एच प्लस कन्सन्ट्रेसन कति? ए बाबु रे भन कति? Minus log H plus concentration equals to 4 लेख्न पाउने कि नपाउने? Manisha, minus log H plus concentration भनेको कसको फर्मुला हो? पिएचको फर्मुला हो। 4 भ्यालु छँदैछ, मैले पिएचको ठाउँमा फर्मुला ड्राइभ गर्न पाउने कि नपाउने? अरे कोही त बोल my dear. पाउने, भेरी गुड, सिम्पल कुरा। अब हेर, H plus concentration equals to log to the inversion, log to the inversion minus 4, minus 4। अगाडिको लग छ डिभाइडमा जान्छ, यतापट्टि गयो भने लग डिभाइडमा गइरहेछ my dear. हेर, H plus concentration equals to 1 by minus log 4 आइरहेछ। हेर माइनस डिभाइडमा छ भने यो माइनस डिभिजन मैले लग इन्भर्स गरेर माइनस मैले के अरे मैले न्युमेरिकल भ्यालुमा एड गर्न मिल्छ कि मिल्दैन? सिम्पल म्याथमेटिक्स, प्लिज बोल न अल्ताफ, ट्राई टु से है। ओके, प्रशान्तले भनिसक्यो एन्सर सी हुन्छ। Let's see, मिल्छ, हेरौँ सी हो कि डी हो, एकपल्ट ट्राई गरौँ जस्ट। अब हेर, H plus equals to inversion of log 4। अरे बाबा, minus log, inversion of log भनेको 10 टु the power मैले -4 लेख्न पाउने कि नपाउने? यो इन्भर्सको लागि 10 हो र न्युमेरिकल भ्यालुमा माइनस आएको छ भने यो पावरमा लेख्न पाउने कि नपाउने? 10 को लेख्न पाउने। Simple mathematics. H plus equals to इन्भर्सको लागि 10 को पावर इन्भर्सनमा जान्छ कति? 4 है। जुन बेस थियो नि, बेस, यो बेस छ नि, -4 को बेस छ नि, यो 10 को पावरमा जान्छ क्या, कतिखेर? जब लगको इन्भर्जन हुन्छ त्यतिखेर है। यति बच्चा जस्तो पढाउँछु म तिमीहरूलाई, सिम्पल तरिकाले रटाइरहेको छु क्या म। जो स्टुडेन्टले बुझिरहेको छ नि उसले पनि बुझ्छ क्या, कोसिस गर्छ, अरे यार यति सिम्पल सिम्पल म ब्रेक गरिरहेको छु एकदम कन्सेप्ट तरिकाले, किन नबुझ्ने भन्ने कुरा हुन्छ क्या एउटा है। क्लियर छ? सो मलाई भन एन्सर के राइट हो? अब बोल है, अब चाहिँ बोल्नु पऱ्यो तिमीहरूले। एच प्लस कन्सन्ट्रेसनको एन्सर के हो? सी हो है, सी हो। कसैलाई डाउट छ? माइक खोलेर भन मलाई, एनी वान, कसैलाई डाउट छ क्वेसनमा? म फेरि बुझाउँछु एकपल्ट। डाउट छैन भने माइक खोलेर भन, डाउट छैन म अगाडि बढिहाल्छु, प्लिज बोल्नुहोस्। No doubt Altaf, very good. अघि क्वेसन के थियो? अघिको क्वेसन नर्मालिटी मोलारिटीको इक्वेसन थियो। अघिको क्वेसनमा मोलारिटी नर्मालिटी, यो सीमा 8 पल्ट सोधेको क्वेसन हो। के अरे सी भन्छु म, एमबिबिएस इन्ट्रान्समा पास्ट इयर क्वेसन हेर, 8 पल्ट त आयोमै सोधेको छ। सेम क्वेसन यो सेम आयोमा सोधेको छ 8 पल्ट है। अरू मैले के सिकाएको छु? सोलुबिलिटी। यो स्पेरिङली म यसको लागि नि एउटा छुट्टै 1 घन्टाको क्लास लिन्छु म। स्पेरिङली सोलुबिलिटी निकाल्ने, सोलुबिलिटी प्रोडक्ट निकाल्ने, केएसपी निकाल्ने, 1 घन्टाको क्लास लिन्छु है। कहिले सर? पेड क्लासमा है। तिमीलाई थाहा छ यो डेमो चलिरहेको छ के को लागि? पेड क्लासेसको लागि। यो एभ्रीबडी नो that है। र प्रायः मलाई तिमीहरूले फेसबुकमा के मेसेज गर्छौ, सर पेड क्लासेस कहिलेदेखि सुरु हुन्छ? जुलाई 7 देखि। अहिले कुरा नगरौँ, पछि मलाई इनबक्स गर। पेड क्लासेस ब्याचको लागि मलाई पछि मेसेज गर, अहिले हामी क्वेसन मात्रै गर्छौँ है। ओके, अब हेर, the pH of a solution is defined by the expression. एकछिन पज ल्याऊ, माइन्डमा पज ल्याऊ, ब्रेक ल्याऊ, सोच पहिला कि pH को इन्भर्सन गर्दाखेरि के एक्सप्रेसन आउँछ। म्याथमेटिकल क्वेसन। म गेस गरिदिउँ यो सी को लागि, यो पालिको लागि म गेस गरिदिइरहेको छु ल यो क्वेसन है। र यो ऱ्यापिड रिभिजनमा जब आरआर सुरु हुन्छ त्यतिखेर म यो फेरि गराउँछु, फेरि गराउँछु यो क्वेसन, मार्क my word, फेरि गराउँछु यो क्वेसन मैले। अब हेर, म सिम्पल कुरा भन्छु, pH equals to minus log H plus concentration, pH equals to log। मैले एउटा कुरा सिकाउ त मलाई तिमीहरूले, के अरे एउटा कुरा मलाई भन त, यो माइनस यदि पावरमा गइरहेछ, H plus -1 भइरहेछ, यो -1 भन्नु भनेको इन्भर्स गर्नु कि नगर्नु? बोल न बोल तिमीहरू, यसलाई इन्भर्स लेख्न मिल्ने कि नमिल्ने?
मिल्ने।
मिल्ने। यो लाइनमा केही डाउट छ कसैलाई? मलाई सोध, छिटो सोध। हेर, यो अगाडिको माइनस लग छ, अगाडिको माइनस लगलाई मैले यदि ब्रेक गर्छु पिएचलाई नेक्स्ट स्टेपमा भने यो माइनस जुन छ यो कन्सन्ट्रेसनको माथि गइदिन्छ, कन्सन्ट्रेसनको माथि गएर -1 गएर बसिदिन्छ।
छैन।
-1 केहीको कुरा -1 छ भने 1 बाई ए लेख्न मिल्ने कि नमिल्ने? छिटो बोल।
मिल्ने।
मिल्ने। एच प्लस कन्सन्ट्रेसन। मेरो ह्यान्डराइटिङ किन आज खराब आइरहेछ बाबु रे? वाइ भन त मलाई किन एच प्लस है त। ल सुन, मलाई यो इक्वेसन मलाई खालि अप्सनमा म्याच गराउ न तिमीहरू। ल लाउ त दिमाग लाउ त, यो इक्वेसन कहाँ छ भाइ डियर? प्लिज मलाई भन एकपल्ट, यो इक्वेसन कहाँ छ अप्सनमा? कुन अप्सनमा छ?
बीमा।
बीमा है। So answer would be B. कसैलाई मनमा केही डाउट छ भने मलाई प्लिज सोध। यो क्वेसनको लागि हाम्रो यति मात्रै सोल्युसन हुन्छ। प्लिज क्लियर छ कि नै? एउटा सानो कुरा सिकाउँछु ल, सानो कुरा सिकाउँछु एउटा मैले, सानो कुरा just. pOH equals to minus log pOH minus concentration. मलाई भन त यसको इक्वेसन के हुनुपर्ने? अब बोल, यसको इक्वेसन के हुनुपर्ने भन अब छिटो।
खै बोलेको बोल, यो ठिक छ कि नै भन त Altaf, this is right or wrong? POH को लागि मैले एक्सप्रेसन निकाल्दाखेरि यो राइट हो कि रङ हो भन?
राइट। राइट हो।
राइट हो। अब हेर, pH equals to 7 neutral हो कि एसिडिक हो कि बेसिक हो भन छिटो fast.
Neutral.
Neutral.
Neutral. Neutral के हो? सोलुसन कि रियाक्सन कि प्रोडक्ट भन मलाई।
Solution.
Solution. pH less than 7 भन के हो? Less than 7
Acidic solution.
acidic. pH less कि मोर देन 7 के हो भन?
Basic.
Basic.
Alkaline.
अब मलाई भन, सिम्पल कुरा सोध्छु, एउटा सिम्पल क्वेसन दिन्छु तिमीहरूलाई, सिम्पल भेरी सिम्पल क्वेसन दिन्छु एउटा, जसले गर्छ उसलाई चक्लेट एउटा दिन्छु म, ल भेटेर दिन्छु चक्लेट, म भेटेर चक्लेट दिन्छु एउटा सिम्पल कुरा है। भैरहवा बस्दैछु, भैरहवा मेडिकल कलेज पढिरहेको छु, युसिएमएस। आऊ जो यहाँ भैरहवा बुटवलमा छौ एकपल्ट भेट अनि चक्लेट लिएर जाऊ है, ह्याम्पर दिन्छु डेरी मिल्कको, तर यो क्वेसन गर्नु पर्यो। हेर अब, in a solution the hydrogen ion exist in as, सोलुसनमा hydrogen ion कसरी बस्छ? यो कसलाई छ आइडिया? जसले प्लस टू पढायो होला राम्ररी नि उसलाई थाहा होला।
H3O plus.
के अरे बाबु भन त फेरि एकपल्ट,
H3O plus.
कसले सिकाएको छ तिमीलाई? मलाई जान्नु छ अब, यो कसले सिकायो तिमीलाई?
आफै पढेको, सरहरूले पढाउनु भएको छ।
कहिले? के प्लस टूमा?
हजुर।
के नाम हो तिम्रो? What is your name?
Altaf. Altaf.
ए तिमी भैरवाको होइन?
हजुर।
अरे बाबु तिमी त मिस गरिदियो यार, तिमी त काठमाडौँमा छौ होला अहिले।
अँ, 2-4 दिन भयो।
दुई चार दिन भयो, थाहा छ मलाई, अस्ति तिमीले मलाई भनेको थियौ। ल हेर, यो किन हुन्छ थाहा छ?
हजुर।
आइडिया छ कसैलाई यो किन हुन्छ? कि सिकाउनु पर्छ मलाई? म सिकाउँछु है। कन्सेप्ट चाहिँ हेर, यो इक्जाममा सोधेको क्वेसन हो, यो फर्स्ट सिईमै सोधेको क्वेसन हो। हेर, डिसोसिएट, जब वाटर डिसोसिएट हुन्छ नि, केमा ब्रेक हुन्छ? H plus. हेर ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ, अल्टरनेटिभ छैन, ध्यान देऊ। H plus plus OH minus. हेर मलाई के सोध्नु थियो, मलाई क्वेसनले के सोधिरहेको छ क्या त्यो हेर्ने हो, मलाई सोलुसनमा के छ त्योबाट मतलब छैन। Hydrogen ion exist, hydrogen ion exist, hydrogen ion exist गर्नको लागि के गर्नु पर्यो? H plus. H plus मैले वाटरमा सोलुसनमा के हुन्छ भन? सोलुसनमा के छ? H2O छ, वाटर छ, वाटर। H2O मा H plus भनेको कन्सन्ट्रेसन थियो, H plus concentration plus H2O गर्दाखेरि के आउँछ भन? मैले वाटरमा आयन हालिरहेको छु, वाटरमा डिसोसिएट भएको हाइड्रोजन कन्सन्ट्रेसनको आयन हालिरहेको छु, मलाई भन न के हुन्छ? H3O plus बन्छ। यसलाई के भन्छ? ब्रोन्स्टेड कन्सेप्टबाट आउँछ।
हाइड्रोनियम आयन।
एक्ज्याक्टली, भेरी गुड। ब्रोन्स्टेड कन्सेप्टबाट, ब्रोन्स्टेड लौरी कन्सेप्टबाट आउँछ है। सिकाउँछु, यो एक घन्टाको क्लास लिन्छु। मैले भनिरहेको छु नि तिमीलाई, म डेमो दिइरहेको छु क्या, के के इम्पोर्टेन्ट छ म त्यो तिमीलाई समराइज गरिरहेको छु। सबै पेड क्लासेसमा आउँछ, चिन्ता नगर, हतार नगर है। बुझ्यौ नि? मलाई भन, बुझ्यौ कि बुझेनौ तिमीहरूले? सोलुसन कन्सन्ट्रेसन विक भइरहेछ भनेको डिसोसिएट भयो, यसले वाटरसँग रियाक्ट गर्छ, वाटरसँग प्रोटोन दिनु कि लिनु? प्रोटोन दिनु कि लिनु? प्रोटोन दिइरहेछ कि लिइरहेछ? प्रोटोन डोनर कि एक्सेप्टर?
लिइरहेछ।
प्रोटोन लिइरहेछ, वाटरले लिइरहेछ।
वाटरले लिइरहेछ।
प्रोटोन एक्सेप्टर, प्रोटोन एक्सेप्टर भइरहेछ भने कुन फर्ममा बसिरहेछ भन? कुन फर्ममा बसिरहेछ? H3O को फर्ममा बसिरहेछ भन। अब राइट एन्सर कुन हो?
डी।
अप्सन हेर त, राइट एन्सर कुन हो छिटो भन फास्ट।
डी।
डी। मजा आइरहेछ? मजा आइरहेछ भन, मजा आइरहेछ तिमीहरूलाई?
एकदम।
एकदम है। अब नेक्स्ट क्वेसन गर्ने। टाइम कति बाँकी छ? 5 मिनट बाँकी छ। अरे एक घन्टा बितेको थाहा। के गर्ने तिमीहरू 17 जना छौ, फेरि क्लास सुरु गर्ने एक घन्टा? What to do? फेरि क्लास गर्ने क्वाड कि राति नै गर्ने भन तिमीहरू डिसाइड गर।
हजुर, गर्ने त।
अहिले गर्छौ कि राति गर्ने?
गरौँ न। अहिले नै गरौँ न।
अरू पनि बोल्न दिनु भाइ यार, अरूलाई पनि बोल्न देऊ, अरूलाई पनि बोल्न देऊ। सबजना च्याट गरेर एकपल्ट, 17 जना छौ, प्लिज भोटिङ गर अनि बल्ल म क्लासेस गराउँछु, नत्र राति गर्ने। अरे हल्का मेरो पनि काम छ क्या आज बाहिर, त्यसैले मैले भनेको के राति गर्ने सर। आशा पाण्डे भन्दैछ, मनिषाले भन्दैछ अहिले गर्ने, प्रशान्तले भन्दैछ राति गर्ने। ल ह्यान्ड रेज गर त एकपल्ट, तिमीहरू ह्यान्ड रेज गर। अहिले पढ्ने, अहिले इमिडिएटली पढ्ने को को छ ह्यान्ड रेज गर, र राति पढ्ने को को छ ह्यान्ड रेज गर। म पनि के सोधिरहेको छु, राति पढ्ने, अहिले पढ्ने ह्यान्ड रेज गर त मलाई एकपल्ट। अहिले पढ्ने एकजना, होइन, ह्यान्ड रेज गर न, अहिले पढ्नेहरू ह्यान्ड रेज गर, अहिले फेरि 1 घन्टा क्लास गर्ने ह्यान्ड रेज गर। 3 जना मात्रै, 3 जना अहिले पढ्ने मात्रै 3 जना, 17 जनामा तिमीहरू 3 जना मात्रै एक्सेप्ट गरिरहेछौ भनेपछि के गर्ने? म राति क्लास गराउँछु बरु, अहिलेलाई क्लास यति सक्यो होइन। एउटा क्वेसन गराएँ, यहाँ हेर मैले के गराएँ, 17 नम्बर गराएँ, एउटा क्वेसन गराएँ, एउटा कन्सेप्ट फेरि दिएँ यहाँबाट, एउटा कन्सेप्ट, दुईवटा कन्सेप्ट दिएँ यहाँबाट, तिनवटा कन्सेप्ट दिएँ, दुईवटा क्वेसन गराएँ, तिनवटा क्वेसन गराएँ, चारवटा क्वेसन गराएँ, concept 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 concept, पाँचवटा क्वेसन गराएँ, छवटा क्वेसन गराएँ, छवटा क्वेसन गराएँ। मतलब मेरो 40 मिनटमा मैले लगभग लगभग कति सकाएँ, 40 मिनटमा 6देखि 7वटा क्वेसन मैले गराएँ है, एमसिक्युएस, त्यो पनि एउटा च्याप्टर, त्यही पनि सिधा छैन। यो आयोनिक इक्विलिब्रियममा लगभग म 5 घन्टाको क्लास लिन्छु, 5 आवर्सको क्लास लिन्छु पेड क्लासमा, भोलुमेट्रिक पनि 5 घन्टा लिन्छु है, अनि मात्र क्वाड गराउँछु। पहिला theory, chapter wise theory plus quad हुन्छ है। अब सुनिराख क्वेसन, सिम्पल कुरा सिकाउँछु तिमीहरूलाई। मलाई पेड क्लासेसको लागि डाइरेक्ट म्यासेज नगर्ने, मलाई पेड क्लासेसको लागि सिर्फ मलाई जुलाई 7 सम्म पेमेन्ट गर्ने है। पेड ब्याच सुरु भइसकेको छ है, पेड ब्याच सुरु भइसकेको छ है। मलाई योको लागि म्यासेज नगर्ने कि सर पेड ब्याच कहिले सुरु हुन्छ, म भन्दिनँ तिमीलाई। जुलाई 7मा पेड ब्याच सुरु हुन्छ, जुलाई 7 सम्म फ्री ट्रायल सक्छ। तिमीले म्यासेज मलाई के गर्ने, sir how to enroll. If तिमीलाई इन्ट्रेस्ट छ क्लासेसमा, पेड क्लासेसमा, फिजिक्स पनि हुन्छ, बोटनी पनि हुन्छ र केमिस्ट्री त डिटेलमा हुन्छ भाइ। केमिस्ट्री डिटेलमा, बोटनी डिटेलमा, फिजिक्सको लागि महारथी आइरहेछ भुवन बोहरा है। नेपाल आर्मी मेडिकल कलेजबाट भुवन बोहराले फिजिक्स लिन्छ। बोटनी कसले लिन्छ? फर्स्ट सिई टपरले, आशिक झाको नाम सुनेको होला, र अफकोर्स केमिस्ट्रीको सर आशिष सरले युसिएमएसबाट मैले लिन्छु। केमिस्ट्रीको प्रपर लिन्छु क्या, मतलब केमिस्ट्रीमा म सिधै भन्छु 30 मार्क्स त म आफ्नो हातबाट दिन्छु तिमीहरूलाई, आफ्नो हातबाट गोजीबाट दिन्छु म। सो क्लासेस कहिले सुरु हुन्छ? जुलाई 7 सम्म। कति पैसा हो? रुपिस 499 मात्रै है। पैसाको कुरा म गर्दिनँ है, पैसाको कुरा म गर्दिनँ। जसलाई फ्रीमा पढ्नु छ उसले पनि लिन पाउँछ, तर फ्रीले जो भन्छ मसँग पैसा छैन म पढ्न पाउँदिनँ भने पढ्न पाउँछ, तर रेकर्डिङ मात्रै। लाइभ क्लासमा अर्कै मजा आउँछ है, सिधा कुरा। ओके, सो आजलाई बाई गाइस है। अनि राति 9 बजे क्लासेस हुन्छ, राइट 9 PM। तिमी 15 जनाहरूले भोटिङ गरिसकेको छौ। 9 PM मा क्लास हुन्छ। के पढ्ने आज? भोलुमेट्रिक प्लस आयोनिक इक्विलिब्रियमको के गर्ने? क्वेसन्स गर्ने। आज धेरै क्वेसन गराउँछु म। आज मेबी 2 घन्टा क्लास लिन्छु होला, राति लगभग 50वटा क्वेसन गराउँछु आज। एमसिक्युएस फुल न्युमेरिकल भाइ, full numerical. Okay, full numerical हेरिहाल। आज म आफै फर्ममा छु, मेरो आज क्लासेस छुट्टी थियो क्या एमबिबिएसको, बुझ्यौ? त्यसैले म फर्ममा छु, बुझ्यौ? फुल न्युमेरिकल आज। ओके, कसैलाई डाउट छ भने मलाई भन, अब बोल्न पायो तिमीहरूले, प्लिज बोल अब।
छैन, डाउट छैन।
हेर सिम्पल कुरा भन्छु, खुसी खुसी हाँसेर आऊ है। मेरो क्लासेसमा आइरहेको छु भने चिल, पहिले चिल भइहाल कि आज क्लासेसमा मजा आउनेवाला छ है। टेन्सन नलिराख, 60 दिन 70 दिन अझै छ। तिमीहरूलाई धेरै इम्पोर्टेन्ट क्वेसन मात्रै गराउँछु, सोल्युसन गराउँछु, कन्सेप्ट दिन्छु। नभए पनि केमिस्ट्रीमा 50मा 30 मार्क्स त म ग्यारेन्टी गरिरहेको छु। हेर अरूले के भन्छ म सुन्न पनि चाहदिनँ, मलाई सुनाउनु पनि होइन। तिमीहरू मेरो कुरामा ट्रस्ट गरेर आऊ, क्लासेस गर होइन। फ्री पेड क्लासेस गर्छौ पछिको लागि सोच, पहिला फ्री क्लासेसहरू गर है। म के भन्छु सबलाई म त्यही मेसेज गरेको छु, सायद अल्ताफले पनि त्यही भनेको छु होइन तिमीलाई।